हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोका छेत्री। ओके, आज गण्डकी प्रदेशको 9 गते आज परीक्षा भइसकेको छ। परीक्षा सँगसँगै एकदमै सजिलो प्रश्नपत्र सार्वजनिक पनि भइसकेको छ। सो कतिपय विद्यार्थीलाई खुल्दुली लागेको छ, सर मेरो प्रश्न, मेरो कति उत्तर मिल्यो, मेरो कति मिल्यो भनेर चाहिँ धेरैले चाहिँ जिज्ञासा राख्नु भएको हुनाले चाहिँ थोरै कार्यव्यस्तता भएको हुनाले पनि मैले 1-2 घन्टा तपाईँलाई अलिकति लेट पस्किन पाएँ होइन, त्यसको लागि एकदमै सरी। सो अब हामी चाहिँ छलफल गरौँ, तपाईँहरू विद्यार्थीवर्गले चाहिँ कति मिलाउनु भएको छ त ओभरअल होइन, एउटा जिज्ञासा हुन्छ मनमा, कति निस्किए, नाम निस्किन्छ, के कस्तो छ भन्ने कुरा तपाईँलाई जुन डाउट छ त्यो डाउट आज हामी क्लियर गर्नेछौँ है त। सो आज भएको गण्डकी प्रदेशको एकदमै सबैभन्दा सजिलो अहिलेसम्मकै इतिहासमा यो हिस्ट्री क्रिएट हो, यो सबैभन्दा सजिलो प्रश्नहरू सोधेको छ, केही पनि गाह्रो छैन। सिलेबस जसले मजाले पढेर गएको छ उसले सबका 60को 60वटा प्रश्न आँखा चिम्म गरेर मिलाउँछ। अघि विद्यार्थीहरूले भन्दै हुनुहुन्थ्यो, सर हामीले त आज चाहिँ गण्डकीमा चाहिँ बाढी आएको छ त्यहाँ सर, यति सजिलो प्रश्न सोधेको छ, यस्तो सजिलो सोधेको छ सर, रेगुलर इक्जाम दिएको हामी विद्यार्थी जो हामीले रेगुलर इक्जाम तपाईँको क्लासमा लिइराखेका छौँ तिनीहरूको लागि त यो प्रश्न केही पनि होइन सर भन्दै हुनुहुन्थ्यो। सो हामी तपाईँहरू चाहिँ सबै युट्युब फ्यामिली जति पनि जोडिनु भएको छ तपाईँले चाहिँ के कस्तो गर्नुभयो हामी चाहिँ छलफल गरौँ है त। सो च्यानलमा नयाँ थपिनु भएको छ भने फेरि सब्सक्राइब गर्न नबिर्सिनु होला, साथीमाझ पनि सेयर गर्नु होला, कति मिलाउनु भएको छ, केही पनि भएन, कति मिलाउनु भएको छ जस तपाईँहरूको यो यसले केही म्याटर गर्दैन है। ल अगाडि बढौँ अब। सो आज भएको यो डेट ख्याल गर्नु होला तपाईँले, आज भएको परीक्षाको है। सो पहिलो प्रश्न जाउँ, प्रश्न नम्बर 1 चाहिँ प्रश्न एकदमै सजिला प्रश्नहरू छन् है, निकै सजिला प्रश्नहरू सोधेको छन्, केही पनि गाह्रो छैन, प्रश्नहरू एकदमै सजिला प्रश्न सोधेको छ। पहिलो प्रश्न हेर्नुहोस् त, प्रश्न नम्बर 1 नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? अस्ति रातिको मैले इक्जामको लिङ्कमा बनाएको थिएँ, आन्तरिक इक्जामहरूमा सेम त्यही प्रश्नहरू लगभग लगभग उही नै प्रश्नहरू छन्। नेपालमा कतिवटा चाहिँ राष्ट्रिय निकुञ्जहरू छन् भनेको छ। अप्सन एमा 10वटा, बीमा 12वटा, सीमा 13वटा, डीमा 14वटा। अब मैले भन्नुभन्दा नि यस्तो त विद्यार्थीवर्गलाई सबैलाई आउँछ होइन, के बढाइ चढाइ गर्नु, यसमा के भइहाल्यो त सिधै यो वन रक्षकको सामान्य तयारी नगरेर गएको विद्यार्थीले पनि मिलाउँछन् नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू छन् भनेर। अब यस्तो प्रश्न वन रक्षकलाई सोध्यो भने हाम्रो विद्यार्थीलाई यस्तो प्रश्न सोध्नुको अर्थ के हो त भन्दा चाहिँ लोकसेवाले आफ्नो प्रतिस्पर्धा आफै क्रिएट बढी गराउनु हो कि फाल्ने ठाउँ गाह्रो गराउनु हो, किनभने सबैले राम्रो मार्क्स ल्याउँछन् यसमा, अनि फिजिकलमा र यो अन्तर्वार्तामा धेरै चाप बढ्छ, त्यही त हो नि समस्या भनेको, त्यो तपाईँहरूको लागि राम्रो हो होइन। ल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन् त 12वटा छन् भने सब एन्सर सकियो। अब 2 नम्बरमा जाउँ, 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वनमा गस्ती गर्ने क्रममा मृतक अथवा मृत्यु वन्यजन्तु भेटिएमा के गर्नुपर्छ? यो पहिला पनि युट्युबमा राखेको छ। ए जङ्गलमै कसैले नदेख्ने गरी माटोले पुरिदिनुपर्छ कि, अप्सन बीमा मुचुल्का तयार पारी चाहिँ सुरक्षित ठाउँमा लगेर गाड्नुपर्छ कि, अप्सन सीमा प्रहरीलाई बुझाएर छाडिदिनुपर्छ कि, अप्सन डीमा नदेखे चाहिँ गरी हिँड्नुपर्छ त। सिम्पल थाहा छ हामीले चाहिँ वन जङ्गलमा कुनै वन्यजन्तु मरेको छ भने त्यसको चाहिँ सूचना विवरणहरू उठाउनु पर्यो, त्यो भनेको मुचुल्का उठाउनु हो, त्यसपछि चाहिँ कुनै सुरक्षित तौरले चाहिँ तस्करहरूको हातमा फेला नपर्ने तरिकाले हामीले गाड्न पर्न सकिन्छ, त्यसलाई व्यवस्थित गर्न सकिन्छ। सो यसको उत्तर के भयो त? सिम्पल उत्तर हामीले चाहिँ बीलाई राइट मान्नु पऱ्यो होइन, मुचुल्का त्यसको मुचुल्काहरू उठाएर चाहिँ मुचुल्का तयार गरी सुरक्षित ठाउँमा लगेर गाडिदिनुपर्छ, अप्सन बी है। अप्सन 3 नम्बरमा जाउँ, 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तुबाट घरपालुवा साना चौपायाहरू जस्तै बोका मारेको खण्डमा अधिकतम प्रति चौपाया कति रुपियाँ राहत स्वरूप पाउन सकिन्छ भनेर सोधेको छ। भन्न खोजेको ठुला जनावरको केसमा तपाईँले पढ्नु भएको छ, 7वटा जनावरको केसमा चाहिँ 60,000 छ, बाँकी साना साना छन् भने तिनीहरूको अलग रेसियो छ होइन। अब वन्यजन्तुको साना जनावरहरू अब त्यसमाथि बोकाको कुराहरू गरेको छ, त्यो राहत मरेको खण्डमा यो वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080बाट सोधेको यो प्रश्न तपाईँलाई एउटा प्रश्न सधैँ सोध्छ भनेको थिएँ, सोधेको छ, एकदेखि दुईवटा प्रश्न सोध्न मिल्छ त्यहाँबाट। सो यसको उत्तर के भयो त? 30,000 हो कि, बीमा 10,000 हो कि, सीमा 50,000 हो कि, डीमा माग गरे जति नै पाइन्छ भनेको छ। सिम्पल हामीले बोका जातको भएको केसमा चाहिँ कति हुन्छ त? 10,000 है। So B is the right answer. यहाँसम्म सबैले मिलाउनु भएको छ, मलाई पूर्ण विश्वास छ हाम्रो विद्यार्थीवर्गहरूमाथि, तपाईँहरू सबैले मिलाउनु भएको छ, राम्रो गर्नु भएको छ होइन, किनभने यस्तो कुराहरूमा बिग्रिँदैन। अब प्रश्न नयाँ नौलो सोधे पो हुन्छ त होइन, बिगार्ने खालको प्रश्नै छैन। विद्यार्थीले चाहिँ बाढी पहिरो ल्याइसक्यौँ सर भन्दै हुनुहुन्थ्यो, ल ल्याए त्यो धेरै राम्रो प्रश्न हो होइन। अर्को 4 नम्बरको प्रश्न हेरौँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ अथवा वर्ल्ड बायोडाइभर्सिटी डे कहिले मनाउँछ भनेर सोधेको छ। ए मे 22 तारिक हो कि, बी मार्च 22 तारिक हो कि, सी फेब्रुअरी 2 तारिक हो कि, डी जुन 5 हो। यसको सिम्पल अर्थ तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ हामीले चाहिँ बायोडाइभर्सिटी डे कहिले मनाउँछौँ त? यो मे 22 तारिक मनाउँछौँ होइन। बायोडाइभर्सिटी डे अथवा चाहिँ जैविक विविधताका 3 प्रकार छन् भनेर मैले अगाडि पढाएको छु नि, एउटा प्रजाति हिसाबले, अर्को वंशाणु अथवा आणविक हिसाबले, अर्को चाहिँ पारिस्थितिकी प्रणाली हिसाबले 3 प्रकारका छन्। हामीले मे 22 तारिक जहिले पनि विश्व जैविक विविधता दिवस मनाउने गर्दछौँ भनेर चाहिँ भनेका थियौँ। सो एन्सर के भयो त? मे 22 तारिक भइ नै हाल्यो। यहाँसम्म सबैले मिलाउनु भएको छ। 5 नम्बरको प्रश्न छ, यस प्रकार रहेको छ, तलका मध्ये कुन वन्यजन्तु तराई क्षेत्रमा पाइने वन्यजन्तु हो भनेर सोधेको छ। यही प्रश्न गण्डकीले पहिला कसरी सोधेको थियो? कुन चाहिँ तराईमा पाइँदैन, कुन चाहिँ पन्छी तराईमा पाइँदैन भनेर सोधेको थियो। त्यतिखेर डाँफे अप्सन राखेको थियो, मैले क्लासमा अभ्यास गराएको थिएँ। अब यहाँ चाहिँ तराईमा पाउने जनावरको ठाउँबाट, जनावरबाट सोधेको छ, वन्यजन्तु चाहिँ तराईमा भनेर चाहिँ जनावरको चाहिँ नाम उल्लेख गरेको छ, पाइने भनेर सोधेको छ यसपटक। ए रेड पान्डा, बी नीलगाई, सी जङ्गली याक, डी हिउँ चेतुवा। अनि तराईमा पाउने कुन हो त? सिम्पल उत्तर छ तपाईँले चाहिँ। अब यो जङ्गली याक, रेड पान्डा, हिउँ चितुवा भनेको मध्य पहाडीदेखि हिमाली क्षेत्रमा पाउने हो। अब यो नीलगाई भनेको तराईमा पाउने, विशेष गरी एउटा समस्याग्रस्त जनावरको रूपमा पनि लिन सक्छौँ, यसले अन्न बालीहरू खान्छ भनेर चाहिँ अस्ति छलफल गरेका थियौँ। सो नीलगाई भइ नै हाल्यो होइन, सिम्पल छ। अर्को 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, माउ रुख भनेको कस्तो रुख हो? मदर ट्री भनेको कस्तो रुख हो त? ए सबैभन्दा अग्लो रुख हो कि, बी हाँगाहरू धेरै र गोलाइ ठुलो भएको रुख हो कि, सी बढी छिपिएको रुख हो कि, डी रोगव्याधि मुक्त बिउ उत्पादन हुने रुख हो। माउ रुख भनेको तपाईँले यसरी पनि पढ्नु भएको थियो नि, स्वस्थ सबैभन्दा राम्रो बिउ उत्पादन गर्ने गुणस्तरीय रुख नै के हो त? माउ रुख हो भनेर पढ्नु भएको थियो। त्यही भएर स्वस्थकर भन्दा बित्तिकै रोगव्याधि मुक्त भएको स्वस्थकर हेल्दी ट्री नै के हो त? माउ रुख भनेको त्यो रुख हो है। सो यसको उत्तर के भयो त? सिम्पल, दुई वा दुईभन्दा बढी विशेषता दिन्छ भने त्यस्तालाई उत्तर हामीले मान्नुपर्छ। डी के भयो त? रोगव्याधि मुक्त बिउ उत्पादन गर्नको लागि राखेको रुख नै के हो त? मदर ट्री हो, माउ रुख हो होइन। यसको सिम्पल उत्तर 6 को डी भइ नै हाल्यो। नयाँ प्रश्नै छैन, यी सिम्पल प्रश्नहरू छन् है। सबैले मिलाउनु भएको होला। सब्सक्राइब गर्न नबिर्सिनु होला, साथीमाझ पनि सेयर गर्नु होला विद्यार्थीवर्गहरू है त। आफ्नै च्यानल हो, मजाले चाहिँ के कति बिगार्नु भएको छ, राइट गर्नु भएको छ। र सँगसँगै तपाईँहरूलाई चाहिँ अब गण्डकीको अपार राम्रो गर्नुभएको छ, एकदमै खुसी लागेको छ। प्लस अब चाहिँ गण्डकीको सँगसँगै अब तपाईँलाई चाहिँ लुम्बिनीको पनि क्लास अब अहिले तत्कालै रिजल्ट नआउने भएको हुनाले चाहिँ र प्रतिस्पर्धी इक्जामहरूमा एक ठाउँको मात्रै भर हुँदैन। सो लुम्बिनीको लागि हो भने लुम्बिनीको भोलिबाट क्लास सुरु हुँदैछ। भोलिबाट तपाईँहरूको चाहिँ एकदमै बेसिक लेभल 0 लेभलबाट लुम्बिनी क्लास, लुम्बिनीको र मधेसको क्लास सुरु हुँदैछ। सो तपाईँहरूले चाहिँ एक न एक ठाउँ यसपटक वन रक्षकको सिफारिस हुने भन्ने टार्गेट राख्नु भएको छ भने तपाईँले चाहिँ 9867977575मा अथवा चाहिँ 9704527397मा वाट्सएप गरेर मजाले क्लास लिन सक्नुहुनेछ। सो भोलि बेलुकाबाट क्लास सुरु हुँदैछ है। बिहान फिजिकल गर्ने, अबदेखि बिहान 6, 5, 4 बजेतिर मजाले फिजिकल तयारी गर्ने, किनभने लिखित प्रश्न सजिलो छ, फिजिकलमा चाहिँ च्यालेन्जिङ हुन्छ, 50मा 50 ल्याउनै पर्छ, प्लस अब अन्तर्वार्ता हेर्नै पर्छ। त्यो भएको हुनाले चाहिँ बेलुकातिर क्लास लिने, बिहान चाहिँ फिजिकल गर्ने सबैले है त। त्यो तपाईँले चाहिँ त्यसरी गर्दा राम्रो हुन्छ तयारी चाहिँ। सो क्लासको लागि हो भने तपाईँले चाहिँ 9867977575मा वाट्सएप गरेर आजैबाट र भोलिबाट चाहिँ मजाले चाहिँ 0 लेभलको क्लास लिन सक्नुहुनेछ। सो अब अगाडि जाउँ, प्रश्न नम्बर हामी 6मा थियौँ, अब 7मा जाउँ है त। 7 नम्बरसम्म सब 6सम्म सबैले मिलाउनु भएको छ होला। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? है, सामुदायिक वनको कार्ययोजना स्वीकृत कसले गर्दछ भनेर सोधेको छ। सिम्पल प्रश्न। एमा सब डिभिजन वन कार्यालयको प्रमुखले, बीमा डिभिजन वन अधिकृतले, सीमा वन निर्देशकले, डीमा प्रदेशको वन मन्त्रीले। अब सामुदायिक वनको कार्ययोजना तयार गर्ने चाहिँ सामुदायिक वन उपभोक्ता हुन् भने स्वीकृत कसले गर्छ त? यहाँ स्वीकृत सोधेको छ, डिभिजनल वन अधिकृतले गर्छ। यति सिम्पल प्रश्नहरू सोधेको छ होइन। यो रेगुलर प्र्याक्टिस गर्ने विद्यार्थीले दैनिक इक्जाम हामीसँग जुन जोडिएर पढ्नु भएको छ उहाँहरूलाई त यो प्रश्न केही होइन, यो लगभग लगभग बेसिक होइन, नर्सरी लेभलको भन्दा पनि सिम्पल प्रश्न सोधेको छ जो तयारी गर्नुभएको छ उहाँहरूले चाहिँ होइन। लगभग लगभग नपढेकोले पनि मिलाउँछ यस्ता प्रश्नहरू चाहिँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा कति प्रकारका सरीसृप प्रजातिहरू संरक्षितको सूचीमा परेका छन्? भन्नु खोजेको नेपालमा चाहिँ प्रोटेक्टेड रेप्टाइल्सहरू कति छन् भनेर सोधेको छ। सिम्पल प्रश्न यो तपाईँले हेर्नुहोस् त, ए 3वटा, बी 9वटा, सी 27वटा, डी सरीसृप प्रजातिहरू संरक्षित छैनन् भनेर सोधेको छ। ए अप्सन दिएको छ। यसको सिम्पल अर्थ के हो त? तपाईँले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029बाटै सोधेको यो प्रश्न चाहिँ नेपालमा चाहिँ 3वटा चाहिँ संरक्षित सरीसृपहरू छन्, 9वटा पन्छी छन्, 26 प्रजाति र सङ्ख्याको हिसाबले 27वटा स्तनधारी वन्यजन्तु छन् भनेर कतिपल्ट पढ्नुभयो त्यही कुराहरू हो। अब अर्को 9 नम्बरको प्रश्न, खडा रुखको गोलाइ नाप्दा जमिनको सतहबाट कहाँनिर नाप्नुपर्छ? यति सिम्पल प्रश्न छ। हिजो अस्ति हामीले क्लासमा पनि छलफल गरेका थियौँ, कहाँनिर नाप्ने गरिन्छ भनेर चाहिँ सोधेको थिएँ। एमा 1.3 मिटर माथि हो कि, बीमा 1.4 मिटर माथि हो कि, सीमा 1.5 मिटर माथि हो कि, डीमा जानेर नाप्दा पनि हुन्छ। यस्तो प्रश्न सोधेको छ। हामीले के छ त, छातीको उचाइ भनेको नर्मली 1.3 मिटर हुन्छ, 1.3 मिटरमा हामीले चाहिँ गोलाइ बेस सेन्टिमिटरको हिसाबले नाप्छौँ भनेर पढ्नु भएको छ नि, हो 1.3 मिटर माथि नाप्छौँ होइन। यस्ता प्रश्न तपाईँहरूले मिलाउनु भएको छ, म ढुक्क छु, कसैले पनि बिगार्नु भएको छैन जहाँसम्म है। कति कति मिलाउनु भयो कमेन्ट पनि गर्दै जानु होला विद्यार्थीवर्गहरू है। तपाईँहरूको मैले कमेन्ट हेर्नेछु।
सो प्रश्न त छुटेन नि, 9 नम्बर भयो, 10 नम्बरको है। यहाँसम्म सबैको मिलेको छ होला I think. ल 10 नम्बरमा जाउँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ। गण्डकी प्रदेश निजामती सेवा ऐन 2079मा कति प्रकारका सेवाहरू गठन गरेका छन्, गर्ने व्यवस्था छ भन्नु खोजेको प्रदेश सेवाहरू कति कति छन् भनेर सोधेको छ। एमा 5, बीमा 6, सीमा 7, डीमा 8। यहाँ चाहिँ तपाईँलाई चाहिँ विधा भनेर सोधेको होइन, तपाईँलाई चाहिँ त्यो विधाहरू होइनन् है, विधाको प्रकार होइन, फेरि दिमाग अन्त नलगाउनु होला। यहाँ चाहिँ तपाईँलाई चाहिँ सेवा सोधेको छ, कुन कुन सेवा, जस्तै कृषि सेवा, वन सेवा, इन्जिनियरिङ सेवा, यस्ता सेवाहरू चाहिँ तपाईँले पढ्नु भएको छ, हामीले पढेका थियौँ। 7 प्रदेशमा 7 सेवा भनेर सम्झिने भनेर पढाएको थिएँ नि, हो त्यही भएर तपाईँले 7 सम्झिनु पऱ्यो है त। जम्मा जम्मा 7 प्रकारका सेवाहरू उल्लेख गरेको छ। अरू प्रदेशमा पनि त्यही नै हो, धेरै छैनन् है। अर्को 11 नम्बरको प्रश्न, कतिपटक हामी यही पढ्ने होइन। पहिला पहिला तपाईँलाई चाहिँ यो मुद्दा हेर्ने अधिकारी समक्ष कति समय बेला उपस्थिति गराउनुपर्छ भने चाहिँ 24 घन्टा 24 घन्टा भनेर पढ्ने त्यो क्वेसनले पिछा छोड्थेन। अहिले चाहिँ अब यो वनको प्रकार स्ट्यान्ले सन् 1972 भनेर मैले क्लासमा कतिपटक योचोटि फिक्स प्रश्न भनेर सोधेको थिएँ, त्यही सोधेछ। स्ट्यान्ले सन् 1972मा नेपालको वनलाई कति किसिममा चाहिँ विभाजन गरेको छ त? एमा 12, बीमा पनि अप्सन यहाँ चाहिँ भएछ, ल सीमा 35, डीमा 8 भनेको छ। यसको सिम्पल अर्थ के मान्नु होला तपाईँले चाहिँ, यो चाहिँ 35 प्रकारको छ है। सो स्ट्यान्ले चाहिँ 1972मा 35 प्रकार सम्झिनु होला, त्यहाँ चाहिँ अलिकति टाइपिङ मिस्टेक भएछ, ल 35 प्रकारको भन्छ, उत्तर राइट छ है, 35 मान्नु होला। अर्को 12मा हेर्नुहोस् त, खयर काठको कति ग्रेड हुन्छ भनेर सोधेको छ। खयर प्रजातिको चाहिँ ग्रेडिङ हुन्छ कि हुँदैन त? मैले अस्ति तपाईँलाई चाहिँ क्लासमा सोधेको प्रश्न, ए 2 ग्रेड, बीमा 4 ग्रेड, डीमा 3 ग्रेड, डीमा खयर काठको चाहिँ ग्रेड हुँदैन। अब तपाईँलाई चाहिँ थाहा छ यो चाहिँ खयर प्रजातिको के हुँदैन त, ग्रेडिङ हुँदैन। खयर त जस्तो पनि बहुमूल्य चिज हो यो चाहिँ, किनभने यसलाई चाहिँ हामीले चाहिँ आयतनको हिसाबले, जराठुटाको हिसाबले बिक्री वितरण हुने चिज हो नि त यो त होइन। हामीले कत्था कजरो निकाल्ने भनेको यसैबाट होइन र, हो त्यही भएर सम्झिनु पऱ्यो है। यो सिम्पल छ, यहाँसम्म सबैले मिलाउनु भएको होला होइन, बिग्रिन त बिग्रेको छैन नि सबैको है, मिलेको छ नि है। यो माथिको चाहिँ यसको 10 मान्नु होला अप्सन, यो चाहिँ 10 मान्नु होला, यो 10, यो 10 हो, अनि 12, 35, 8 है, ल भइ नै हाल्यो। अब अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 12 भयो, अब 13मा जाउँ है। 13 नम्बरको प्रश्न, नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ? यस्तो सिम्पल प्रश्न छ। नेपाली हाते कागज भनेर हामीले कुन बनाएका छौँ त? ए अर्गेली, बी अल्लो, सी बाँस, डी लोक्ता भनेको छ। सिम्पल अर्थ के सम्झिनु पर्छ, नेपाली हाते कागज हामीले डाँफे बलुवा भनेको लोक्ता हो, लोक्ताको बोक्रा भाग हामीले प्रयोग गर्छौँ। सो लोक्ता डाँफे बलुवा होइन, कतिपटक मैले लेखाइदिएको छु नि साइन्टिफिक नेम डाँफे बलुवा भनेर। ल हेर्नुहोस् त, अर्को 14 नम्बरको प्रश्न जाउँ। डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्छ? डिभिजनल वन अधिकृत बन्यो भने चाहिँ सङ्घीय सरकारको माताहतमा पर्ने हो, तर डिभिजन वन कार्यालय भनेको प्रदेश सरकारमा माताहत पर्छन्। अब हामीले यहाँ टाउको दुखाउनै पर्ने, सिम्पल छ भने तपाईँले प्रदेश सरकार टिक लगाउँदा हुन्छ, त्यही के झुक्याउनै पर्दैन। डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्छन् त? प्रदेश सरकारका माताहतमा पर्ने हुन्। अर्को, वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको हो? यो सबै युट्युबभन्दा अगाडिका भिडियो हेर्नु, तपाईँ दुई चारवटा भिडियो हेऱ्यो भने कहाँ कति फसेका छन्, के कस्तो छन्, क्लासमा पढ्ने विद्यार्थीले त यो भन्नै परेन, युट्युबमा हेर्ने विद्यार्थीले पनि लगभग लगभग मिलाउँछन्, 55 हाराहारी त मिलाउँछ यत्तिकै पनि। वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको त भनेर सोधेको छ। ए विक्रमसम्म 2050, बी विक्रमसम्म 2068, सी विक्रमसम्म 2078, डी विक्रमसम्म 2072 भनेको छ। हामीले आँखा चिम्म गरेर के सम्झिन्छ त? बी। 67मा वन डढेलो व्यवस्थापन आएको थियो, 68मा वन अतिक्रमण आएको थियो होइन। यो चाहिँ 2068 10 महिना 20 गते थियो, पढ्नु भएको छ नि होइन, 10-20 भनेर कतिपटक पढ्यौँ होइन। झुक्क्याउँछ कि वन अतिक्रमण नियन्त्रण कि चाहिँ वन डढेलो व्यवस्थापन सोध्छ। वन डढेलो व्यवस्थापन भनेको चाहिँ 2067 1 महिना 20 गते वैशाख 20 गते भनेर पढाएको थिएँ। वन अतिक्रमण भनेको 2068 10-20 भनेर पढाएको थियौँ। युट्युबमा यो झुक्क्याउँछ झुक्क्याउँछ झुक्क्याउँछ, यसलाई कन्फ्युजन क्लियर गर्नु होला भनेर सोधेको थिएँ, ठ्याक्कै सोधिदिएछ। ल अर्को प्रश्न नम्बर 15सम्म हामी लगभग कति मिलाउनु भयो कमेन्ट पनि गर्दै जानु होला है त। अनि मनमा लागेका जिज्ञासाहरू पनि सेयर गर्नु होला विद्यार्थीवर्गहरू के कस्तो छ है। 16 नम्बरमा जाउँ। 16 नम्बरको प्रश्न यस प्रकार आएको छ, पानी जम्ने ठाउँमा लगाउन सकिने प्रजाति कुन हो? भनेको पानी वाटर लग्ड एरियामा पानी जमेको ठाउँमा कस्तो प्रजाति लगाउन सक्छौँ त? एमा जामुन हो कि, बीमा साल हो कि, सीमा सिसो हो कि, डीमा सल्ला हो? अब आँखा चिम्म गरेर जामुन प्रजाति के हो त? पानी हुने ठाउँमातिर हुने हो, पानी भयो, यो जामुन भयो, बैंस प्रजाति भयो। बैंस भनेको क्रिकेट ब्याट बनाउने प्रजाति, स्यालेक स्पेसिस भन्छौँ, विलो स्पेसिसहरू, त्यो सबै जामुन ती भनेका पानी हुने ठाउँतिर हुन् है। 16को ए भइ नै हाल्यो। 17मा जाउँ। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ, आबादी र राष्ट्रिय वन क्षेत्र छुटाउने कामलाई के भनिन्छ है? अब आबादी जग्गा, आबादी भनेको कसैको चाहिँ आबाद गरिएको जग्गा र राष्ट्रिय वन क्षेत्र, निजी र अथवा सार्वजनिक यो राष्ट्रिय वन छुट्याउनु पर्यो भने हामीले चाहिँ छुट्याउने कामलाई के भनिन्छ त? कसरी गर्न सकिन्छ त? ए वन सर्वेक्षण गरेर हुन्छ कि, बी वन नवीकरण गरेर हुनसक्छ कि, सीमा वन सीमाङ्कन गरेर हुनसक्छ कि, डीमा वन वर्गीकरण गरेर हुनसक्छ कि। यो आबादी र राष्ट्रिय वन छुट्याउने डिएफओले छुट्याउँछ भनेर चाहिँ पढ्नु भएको छ नि होइन। 7 दिनको त्यो तपाईँलाई चाहिँ स्थानीय तह र चाहिँ तपाईँलाई चाहिँ यो मालपोत कार्यालयलाई लेखी पठाउँछ भनेर पढ्नु भएको छ नि। वन सिमानाहरू छुट्याउनु पऱ्यो, सीमाङ्कन गर्नु परेन, बाउन्ड्री छुट्याउनु परेन। अनि कसैको निजी जग्गाहरू परेको खण्डमा त्यो क्षतिपूर्ति मुआब्जा दिने कुराहरू कति पढ्नुभयो, त्यही कुराहरू त हो नि, नयाँ नौलो केही छँदै छैन। अर्को 18 नम्बरको प्रश्न, नेपालमा खोटो सङ्कलन गर्न कार्य कुन सल्लाहबाट गरिन्छ? सिम्पल छ, खोटो भनेको खोटे सल्लाहबाट होइन। तपाईँले के सम्झनुपर्छ भन्दा चाहिँ खोटो भनेको खोटे सल्लाहबाट निकाल्ने गरिन्छ है त। यसो नझुकिनु, तपाईँ झुकाउनुको लागि गोब्रे सल्लो भन्ने, तर हामीले नेपालमा खोटोबाट खोटे सल्लाहबाट निकाल्ने गरिन्छ। पाइनस रक्सबर्गी भन्नु र खोटे सल्लो भन्नु र रानी सल्लो भन्ने एउटै फेरि। अनि यो भनेको हामीले रिल विधिबाट पढ्नु भएको छ नि, रिल विधिबाट हामीले करिब 30 सेन्टिमिटरको त्यसको गोलाइ हुनुपर्छ र राम्रो खोटो निकाल्नुको लागि 45 सेन्टिमिटर गोलाइ हुनुपर्छ भनेर चाहिँ मैले अगाडि उल्लेख गरेको थिएँ। खोटे सल्लो आँखा चिम्म गरेर लगायो, केही फरक पर्दैन, राइट भइ नै हाल्छ है। अब 18सम्म मिलाउनु भयो, अब हामी माथितिर जाउँ है, तल तल जाउँ। 18 भएपछि हामी 19तर्फ लागौँ। यहाँसम्म सबैले मिलाउनु भएको छ होला है। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन पैदावार छोटपुर्जीमा तलका मध्ये के उल्लेख गरिएको हुन्छ? के के कुराहरू छोटपुर्जीमा लेखिएका कुराहरू के के हुन् त? एमा उठाइ लैजाने म्याद अथवा कहिले लिने हो त्यो म्याद तोकिएको, बीमा टाँचा र सिलको चाहिँ सिल हुनुपर्ने, सिल भएछ सिल हो है, सिलको विवरण, सीमा अन्तिम गन्तव्य बिन्दुको नाम, डीमा सबै भनेको छ। यसको सिम्पल अर्थ तपाईँले के सम्झनुपर्छ भन्दा चाहिँ यी सबै कुराहरू उल्लेख गरेको हुनुपर्छ। कहिले लिने हो, कहाँ लिने हो, पहिलो गन्तव्य स्थल कहाँबाट हो र अन्तिम कहाँबाट हो, सबै कुरा लेखेको हुनुपर्छ। त्यही भएर 19को डी माथिका सबै यसको राइट एन्सर भयो है, माथिका सबै। ल प्रश्न नम्बर 20मा जाउँ। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने मुद्दाको कारबाही र किनारा कसले गर्न सक्दछ? कति पटक पढेका छौँ हामीले प्रश्न, हेर्नुहोस् त। वन ऐन 2076मा चाहिँ तपाईँले चाहिँ 2 लाख रुपियाँसम्म जरिवाना, 2 लाख भन्दा बित्तिकै मैले 2 रुपियाँ फिल्म नेपाली निश्चल बस्नेतको सम्झिनु होला भनेर चाहिँ कति पटक पढाएको थिएँ। 2 लाख रुपियाँसम्म जरिवाना अनि 1 वर्षसम्म कैद सजाय, यो कारबाही र किनारा त आँखा चिम्म गरेर हामीले चाहिँ कसको भन्छौँ त? सङ्घीय सरकार, नेपाल सरकारको डिभिजनल वन अधिकारीले गर्छ नि होइन। यसलाई हामीले चाहिँ त्यतिखेर मुद्दा हेर्ने अधिकारी सम्झिँदा हुन्छ। आँखा चिम्म गरेर अरू केही पनि हेर्नु पर्दैन। यो प्रदेश सरकार सहायक वन अधिकृत भनेको डिया, यो वन अधिकृत फरेस्ट अफिसरको काम छैन, प्रदेश वन निर्देशकले गर्न पाउँदैन, उसले जिल्ला न्यायाधीशले पनि होइन यो। त्यही भएर जिल्ला न्यायाधीशले कतिखेर गर्नु पाउँछ? 2 लाख रुपियाँभन्दा बढी भएको केसमा आएको खण्डमा चाहिँ त्यहाँ जिल्ला अदालत जिल्ला न्यायाधीश भन्न सकिन्थ्यो, तर 2 लाख रुपियाँसम्म भनेको चाहिँ यो नेपाल सरकारको डिभिजनल वन अधिकृतले गर्छ है। यसमा कन्फ्युजन छैन, मलाई जहाँसम्म यो सबै पढाएकै कुराहरू हुन्। 21 नम्बरमा जाउँ। सामुदायिक वनको कार्ययोजनाको म्याद बढीमा कति वर्षको हुन्छ? यस्तो प्रश्न सोध्ने हो त। एमा 5 वर्ष, बीमा 7 वर्ष, डीमा 10 वर्ष, सीमा डी 10 वर्ष, डीमा 40 वर्ष। यहाँ चाहिँ बढीमा भनेको अधिकतम कति हो त भनेको बढीमा हामीले चाहिँ 10 वर्षको आउँछ, न्यूनतम 5 वर्ष अधिकतम 10 वर्ष भनेर कति पढ्ने होइन, पढ्ने कति पढ्ने। लोकसेवाले हाम्रो विद्यार्थीलाई यस्तो प्रश्न सोधेर हुन्छ त, विद्यार्थीले त आगो बालिहाल्छ नि होइन, बाढी पहिरो ल्याइहाल्छ नि यस्तो भयो भने त। अब 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गस्ती गर्दै जाँदा गैँडाले लखेटेमा के गर्ने? अब गस्तीको क्रममा जानुभयो जङ्गलमा, त्यतिखेर गैँडा भेट्नुभयो, अब गैँडाले तपाईँलाई लखेट्न थाल्यो, अब के गर्नुहुन्छ त्यतिखेर? ए ओह्रालो हिर्काउने, सरी लौरोले, लौरो हुनुपर्ने हो, लौरो है, लौरोले हिर्काउने, बीमा दलदलभित्र भाग्ने, दलदल क्षेत्रभित्र, सीमा रातो कपडा देखाउने, डीमा रुख चढ्ने। आँखा चिम्म गरेर के सम्झिनु पर्छ भन्दा चाहिँ अब गस्ती जङ्गलमा हुनुहुन्छ, जङ्गलमा चाहिँ के गर्नुपर्छ, रुखमा चढ्नु पर्यो। अब त्यतिखेर तपाईँले चाहिँ त्यहाँ पानी दलदले क्षेत्र नहुनु पनि सक्छ, सबै ठाउँ दलदले पानी भएको हुन्छ त जङ्गल, जङ्गलमा तर के हुन्छ त, जङ्गल भन्दा बित्तिकै गस्ती भनेको जङ्गलमा गरिने हो, जङ्गलमा हुने भनेको रुख हुन्, रुख भयो भने रुखमा चढ्ने होइन। सिम्पल आँखा चिम्म गरेर यसमा के छ त भन्दा चाहिँ रुखमा चढ्ने है, झुकिन भएन। यस्ता कुराहरू सिम्पल, तपाईँलाई अलिकति लजिक थोरै दिमाग खियाउने मात्रै कुरा हो, किनभने जङ्गलमा सबै ठाउँमा दलदल हुन्छ त हुँदैन नि। अब गस्तीमा जङ्गलमा गैँडा भेट्नुभयो, तपाईँले चाहिँ गस्ती गर्दाखेरि त्यतिखेर के गर्नुहुन्छ त, अब अचानक भेट भयो भने तपाईँ रुख चढ्नुहुन्छ, सामान्य कुरा त हो नि होइन। 23 नम्बरको प्रश्न, बेवारिसी अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ? दरिया बुर्दे बेवारिसी यस्ता काठ सिम्पल अब आँखा चिम्म गरेर ए नेपाल सरकार, बी प्रदेश सरकार, सी स्थानीय तह, डी जिल्ला प्रशासन कार्यालय भनेको चाहिँ आँखा चिम्म गरेर हामीले के सम्झिन्छौँ त यसलाई चाहिँ सबै प्रदेश सरकारका हुन् होइन, सबै प्रदेश सरकारले बेचबिखन गर्छ नि, अनि प्रदेश सरकारको सिन्चित कोषमा जम्मा गर्दैन, त्यही कुराहरू केही पनि नयाँ नौलो छैन। अर्को, लौठे सल्लाह कहाँ पाइन्छ? हेर्नुहोस् त कति इम्पोर्टेन्ट प्रश्न हो यो प्रश्न। मैले भन्दा भन्दा विद्यार्थीलाई विद्यार्थी पनि सुन्दा सुन्दा थाकिसकेँ, मैले भन्दा भन्दा पनि म थाकिसकेँ, किनभने लौठे सल्लाहको मैले कोसीमा तपाईँलाई चाहिँ यो अहिले सबैभन्दा महत्त्वपूर्ण प्रजाति हो जडीबुटीभित्र, आर्थिक प्राथमिकता परेको जडीबुटी पनि हो। हामीले यो औषधि बनाउनुको लागि, किमो बनाउनुको लागि, क्यान्सरका लागि, टेक्सोल निकाल्नुको लागि लौटे सल्लाहको पात प्रयोग गर्छौँ। यो ट्याक्सस बकटा भन्ने गरिन्छ। यो तपाईँलाई चाहिँ साइटिसको दोस्रो क्याटेगोरीमा अनुसूची 2 मा राखेको यो प्रजाति धेरै पटक पढायौँ हामीले। अब अहिले के सोध्यो, लौटे सल्लाह कहाँ पाइन्छ भनेर सोधेको छ। लौटे सल्लाह प्रश्न नछोड्ने भइसक्यो। अब तपाईँहरूलाई चाहिँ यो तपाईँले लुम्बिनीलाई पनि सोध्छ, मधेसलाई पनि ताल पऱ्यो भने सोध्छ यो प्रश्न है। अब यो तराई चुरे क्षेत्रमा, पहाडमा र उच्च पहाडमा भनेको चाहिँ लौटे सल्लाह भनेको उच्च क्षेत्रमा पाउने हो है। ट्याक्सस बकटा भनेको उच्च क्षेत्रमा, उच्च पहाडी क्षेत्रमा पाउँछ। यसको एन्सर के मान्नु पर्छ, डी उच्च पहाडमा मान्नु पर्यो है। सो 24 को के भयो त, D is the right answer है। नझुकिनुलाई यति सिम्पल सिम्पल प्रश्न सोधेछ तपाईँलाई चाहिँ, यस्ता प्रश्न सोध्यो भने त आगो बाल्नुहुन्छ तपाईँले, मलाई थाहा छ। ल 25 नम्बरको प्रश्न, गण्डकी प्रदेशको पहाडी भागमा पहिरो गएको स्थानमा पहिला उम्रिने सूचक प्रजातिको रूपमा कुन हो भनेर सोध्छ। आफसे आफ जहाँ बाढी पहिरो गएको हुन्छ त्यसमा आफ्नै आफसे आफ उम्रिन्छ त्यो प्रजाति भनेको चाहिँ वृक्षारोपण धेरै गरेको प्रजाति चाहिँ सल्लाह हो भने आफसे आफ उम्रिएको र धेरै पाउने प्रजाति भनेको पनि तपाईँलाई थाहा छ कुन हो, मैले धेरै पटक युट्युबमा भनिसकेको छु। हामीले चाहिँ ए सिमल, बी चिलाउने, सी पैँयो, डी उतिस भनेको छ। उतिस अल्नस नेप्लिन्सिस हो। अल्नस नेप्लिन्सेस नाम गरेका प्रजाति चाहिँ 93 वटा छन् है। सो उतिस भइ नै हाल्यो। यो छिटो बढ्ने मध्य पहाडी क्षेत्रमा छिटो बढ्ने प्रजाति पनि हो। फेरि सुन्नु होला, यो फेरि प्रदेशको परीक्षा सकियो, यसले काम यति भयो भने होइन, भोलिको दिन अर्को प्रदेशमा सोधिदिन्छ फेरि यही प्रश्नहरू प्रदेशगत सोधिदिन्छ अरू प्रश्न। र कतिपय मैले एक्सप्लेन त्यही भएर धेरै गर्छु नि, हामीले जति एक्सप्लेन गर्छौँ त्यति प्रश्नहरू फसेका हुन्छन् कि, त्यही भएर टुक्क टुक्क पढेर जाने होइन, धेरै कुराहरू बुझ्यो भने आँखा चिम्म गरेर परीक्षा क्र्याक एकैचोटि। सो उतिस भइ नै हाल्यो। अब 25-26 नम्बरको प्रश्न, सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ? अघि सुरुमा माथि भनेको थिएँ, सिम्पल आँखा चिम्म गरेर उपभोक्ता समूह, B ranger, C forester, D DFO भनेको छ। आफ्नो वनको कार्ययोजना आफैले तयार गर्ने, त्यही भएर उपभोक्ता समूह है। सामुदायिक वनको कार्ययोजना कसले तयार गर्दछ त? उपभोक्ता समूहले तयार गर्छ भन्ने सम्झिने। अर्को 27 नम्बरको प्रश्न, गण्डकी प्रदेशमा डिभिजन वन कार्यालय कतिवटा छन्? यस्तो सिम्पल प्रश्न छ। ए 9वटा, बी 11वटा, डी 10, सी 10वटा, डी 8वटा भनेको छ। 11वटा छन्। 62वटा सब डिभिजन वन कार्यालय, 11वटा डिभिजन वन कार्यालय है। लगभग लगभग सबै विद्यार्थीहरू आज ह्याप्पी हुनुहुन्छ, ह्याप्पी मुभमेन्टमा हुनुहुन्छ भन्ने मलाई चाहिँ फिल भइसकेको छ। सो फेरि मैले भने तपाईँलाई चाहिँ क्लासको लागि हो भने स्पेसल क्लास तपाईँले यसरी नै प्रदेशको तपाईँको पूर्ण तयारी, तपाईँलाई चाहिँ त्यो कुनै राइटरको यो किताबमा यति मिल्यो उति मिल्यो भन्नै पर्दैन। किताब लेखेर चाहिँ किताबमा प्रश्न मिल्दैन भने त त्यो किताब लेखेको के अर्थ होइन, त्यो हो नि होइन र। तपाईँहरूले चाहिँ जस्तै हामीले लेखेका किताबहरूमा चाहिँ प्रश्न मिलेनन् भने त्यो अर्थ के त? हामी पढाएका साथीहरूले पनि, हामी जति पनि छौँ पढाएको विद्यार्थी प्रशिक्षकहरूले चाहिँ पढाएको क्वेसनहरू परीक्षामा अलिकति फस्न सकेन भने त्यो अर्थ के त? किनभने अनुभव त दिनु पर्यो, बटुल्नु पर्यो नि, अनुभव अनुसार चाहिँ त्यो हुनुपर्छ। सो यो कुनै ठुलो इस्यु पनि होइन, कुनै ठुलो चाहिँ त्यो के नै पनि होइन, यो सिम्पल कुराहरू हो। सो भाग्य छ तपाईँहरूको, एकदमै सजिला प्रश्नहरू सोधेको छ। जहाँसम्म अब 60का 60वटा प्रश्न मिलाउनु पाए झनै राम्रो भन्ने हो। लगभग मिलेकै छन् सबै प्रश्नहरू होइन, त्यही नै हो। त्यही भएर चाहिँ अब तपाईँहरूलाई चाहिँ अब विशेष गरी चाहिँ अब यो किताबबाट चाहिँ यति प्रश्न मिल्यो ओहो भन्ने त्यो कुनै विज्ञापन, किताबको विज्ञापन हुन्छ भने त्यो केही कामै छैन। किनभने किताबहरू हामी जतिले पनि लेख्छौँ किताबमा त्यो नआउने भयो, किन किताब लेख्नुको के अर्थ हुन्छ र? त्यही भएर त्यो पनि त्यो काम छैन। तपाईँ चाहिँ यदि क्लासको लागि हो, यदि तयारी छ भने ठिक छ, तयारी चाहिँ छैन, म यसपटक चाहिँ जागिर जसरी पनि खान्छु, म एक न एक प्रदेशमा चाहिँ सबैभन्दा उत्कृष्ट गर्छु भन्ने हो भने तपाईँले चाहिँ अब यसपटक चाहिँ तपाईँले चाहिँ अरू विद्यार्थी जस्तै तपाईँहरू अब्बल हुनुको लागि चाहिँ 9867977575 र 9704527397मा वाट्सएप गरेर मजाले क्लास लिन सक्नुहुन्छ। सो भोलिबाट तपाईँहरूको क्लास सुरु हुँदैछ। आज ग्रुप जोइन गर्ने, क्लास जोइन गर्ने, मजाले भोलिबाट चाहिँ तपाईँहरूको चाहिँ क्लास सेसन अगाडि बढ्छ, जिरो लेभल बेसिक लेभलबाटै है। पूर्ण तयारीको तपाईँहरूलाई त्यसमा भनेको तपाईँलाई चाहिँ पढाइ, course complete, note, recording video, daily exam, daily 60वटा प्रश्नको इक्जाम दिनाले चाहिँ यस्तो प्रश्न सजिलो भएको तपाईँहरूलाई चाहिँ। अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ ओएमआर सिटमा शनिबार प्र्याक्टिस प्लस तपाईँलाई चाहिँ अन्तर्वार्ताको तयारी, भन्नु खोजेको पूर्ण सिफारिस नहुँदासम्म विद्यार्थीको एउटा चाहिँ कन्टिन्यू तयारी हुन जान्छ। त्यसको लागि तपाईँले यो नम्बरमा 9867977575मा वाट्सएप गरेर मजाले चाहिँ क्लास लिन सक्नुहुनेछ। किनभने योभन्दा अगाडिको तपाईँले चाहिँ भिडियो हेर्नुहोस्, हामीले केही गफ दिनै पर्दैन, तपाईँले चाहिँ भिडियो हेरेर चाहिँ कति क्वेसन मिले सर कति मिलेन कमेन्ट आफै गर्नुहुन्छ। जो रेगुलर भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा छ, यो मैले गफ दिनै पर्दैन, हामी गफ दिने मान्छे होइन, हामी पढाउने मान्छे हो। सो प्रश्न नम्बर अर्कोमा जाउँ। प्रश्न नम्बर हामी 28मा जाउँ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ है। वन ऐन 2076 बमोजिम वन अतिक्रमण गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ? ए 1 वर्ष कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै, बी 2 वर्ष कैद वा 1 लाख, 1 लाख हुनुपर्ने, एक ताक भएछ 1 लाख है, टाइपिङमा अलिकति ल 1 लाख रुपियाँ, 1 लाख रुपियाँ जरिवाना वा दुवै, सीमा 2 वर्ष कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै, डीमा 5 वर्ष कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै। यसको सिम्पल अर्थ के सम्झिनु पर्छ भन्दा चाहिँ पहिला चाहिँ पहिलेभन्दा अगाडि चाहिँ डढेलो सोध्थ्यो, वनमा राष्ट्रिय वनमा आगो लगाउनेलाई चाहिँ कति भनेर 3 बाई 60को कुराहरू हामीले पढेका थियौँ। 60,000 रुपियाँ 3 वर्ष कैद अथवा दुवै भन्ने कुरा पढ्दै आउनु भएको थियो। योभन्दा अगाडि सोधेको पनि प्रश्न त्यही थियो। यसपटक मैले भनेको थिएँ अतिक्रमण सोध्छ है सोध्छ भनेको थिएँ, ठ्याक्कै अतिक्रमण सोधेछ। वन अतिक्रमण तपाईँलाई गर्नुलाई चाहिँ सिम्पल 5 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना अब दुवै दिन सक्छ, सो तोक्न सक्छ। सो यसको उत्तर के भयो त? डी, 5 वर्ष कैद वा 1 लाख रुपियाँ 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै प्रहर है। यसको डी उत्तर हुन्छ, तपाईँले मिलाउनु भयो होला सबैले। अर्को 29 नम्बरको वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम मृत्यु भएको व्यक्तिको हकमा नजिकको हकवालाले कति रकम राहत स्वरूप पाउने प्रावधान छ भनेको छ। मृतकको खण्डमा चाहिँ 10 लाख रुपियाँ भनेर पढ्नु भएको छ नि, आँखा चिम्म गरेर अरू अप्सन हेर्नै पर्दैन, सिम्पल अप्सन ए 10 लाख है, आँखा चिम्म गरेर यो टिक लगाउनु पर्यो। अर्को 30 नम्बरमा जाउँ। राष्ट्रिय वन तथा निजी आबादीमा रहेका खडा तथा ढलापडा रुखहरूको छपान गर्दा प्रयोग हुने टाँचा कुन हो? अब सिम्पल छ, खडा रुख हुन् अथवा ढलेका रुखहरू हुन्, त्यस्तोमा हामीले चाहिँ सुरुमा काठ काट्न योग्य छपान गर्दाखेरि चाहिँ हामीले बबिका टाँचा प्रयोग गर्छौँ। सो कहाँ छ? बिक्री टाँचा, एमा बिक्री टाँचा, बीमा विकास टाँचा, सीमा का टाँचा, डीमा जा टाँचा भनेको छ। बबिका, बबिका, बबिजा, बबी विकास, बबी बिक्री भनेका चाहिँ डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा हुन् होइन। सो के सम्झिनु पर्छ, कहाँ छ यो का टाँचा, सीलाई चाहिँ राइट मान्नु पऱ्यो है। आँखा चिम्म गरेर C is the right answer. अब अगाडि जाउँ, अगाडि अर्को नम्बर प्रश्नमा जाउँ। प्रश्न नम्बर 30 पछि 31मा जाउँ है। 31 नम्बरको प्रश्न यस प्रकारको छ, गण्डकी प्रदेशमा चक्ला वनको सङ्ख्या कतिवटा छन् भनेको चाहिँ सिम्पल छ, एउटा छ गण्डकीमा, अप्सन एलाई राइट मान्ने है, बाँकी हेर्नै पर्दैन अप्सन। र 32 नम्बरको प्रश्न, नेपालमा मात्र पाइने चरा कुन हो भनेर सोधेको छ। भन्न खोजेको नेपालमा पाइने मात्रै भनेको नेपालको रैथाने प्रजाति कुन हो भनेको सोधेको छ। ए डाँफी हो कि, बी मुनाल हो कि, सी काँडे भ्याकुर हो कि, डी कालो स्टक हो। अब हामीलाई थाहा छ नेपालमा मात्रै पाइने पन्छी भनेको काँडे भ्याकुर, स्पाइनी ब्याब्लर भन्छौँ नि, हो काँडे भ्याकुर चाहिँ नेपालमा मात्र पाइने पन्छी हो भनेर सम्झिनु पर्यो है। अर्को 33 नम्बरको, मनास्लु संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? मैले तपाईँलाई के अन्नपूर्ण सोध्छ कि मनास्लु संरक्षण क्षेत्र स्योर सोध्छ भनेर पढाएको थिएँ, सोधेछ। मनास्लु संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ त? अब अन्नपूर्ण चाहिँ 5वटा, मनास्लु भनेको नि एउटा हो, त्यही गोर्खा हो। सिम्पल अर्थ यसको कास्की, गोर्खा, लमजुङ माथिका सबै भनेको चाहिँ आँखा चिम्म गरेर चाहिँ गोर्खा सम्झिनु पर्यो है। अन्नपूर्ण मनास्लु चाहिँ मनास्लु संरक्षण क्षेत्र गोर्खा जिल्लामा पर्छ है। यो पढाएकै कुराहरू हो। ल अर्को जाउँ, 33 नम्बर पछि 34मा जाउँ। यहाँसम्म सबैको मिलेको छ होला, कमेन्ट गर्दै जानु होला विद्यार्थीवर्गहरू है। बाघको वैज्ञानिक नाम के हो? बाघ, A Panthera tigris, B Panthera pardus, C Panthera unica, D माथिका सबै भनेको छ। T for tigress, Panthera tigris, आँखा चिम्म गरेर अप्सन आइ नै हाल्यो। पेन्थ्रा पार्डस पनि होइन, पेन्थ्रा युनिसिया भनेको हिउँ चितुवा, यो पनि होइन है। So A is the right answer, Panthera tigris हो। 35 नम्बरको प्रश्न यस प्रकारको छ, नेपालमा शिकार आरक्षकको कुल सङ्ख्या कति छ? भन्नु खोजेको नेपालमा शिकार आरक्षण क्षेत्र कतिवटा छन् त? एउटा त छ ढोरपाटन शिकार आरक्षण क्षेत्र, आँखा चिम्म गरेर एउटा टिक लगाउने है, बाँकी त्यो अप्सन हेर्नै पर्दैन। अर्को 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जैविक विविधता भन्नाले के बुझिन्छ अथवा बायोडाइभर्सिटी भन्नाले के बुझिन्छ? जीव जीवाणु बीच चाहिँ भिन्नता, ती तीन प्रकारका छन्। ए प्रजाति विविधता, बी पारिस्थितिक प्रजाति विविधता, सी आनुवंशिक विविधता र डी माथिका सबै भनेको चाहिँ यी तिनटै जेनेटिक हिसाबले, स्पेसिस हिसाबले र इकोसिस्टम हिसाबले भनेको तिनटै होइन र। सो के भयो, यस्ता यस्ता प्रश्नहरू विद्यार्थीलाई सोध्ने हो त होइन र। ल यो सिम्पल भइ नै हाल्यो, 36को D is the right answer है। प्रश्न कस्तो लाग्यो विद्यार्थीवर्गहरू कमेन्ट गर्नु होला है। प्रश्न एकदमै सजिलो छ नि होइन, त्यो यति सजिलो प्रश्न विद्यार्थीवर्गलाई एकदमै सजिलो छ। अब यसको अर्थ चाहिँ के बुझ्नु पर्छ भन्दा चाहिँ सर प्रश्न त सजिलो सोध्यो, तर मैले चाहिँ अब फिजिकल चाहिँ 50मा 50, 45 ल्याएर काम छैन अब, किनभने यस्तो प्रतिस्पर्धीमा 50मा 50। अन्तर्वार्ताको लागि त्यो टेन्सन लिनै पर्दैन, अन्तर्वार्ता हामीले पूर्ण तयारी गर्छौँ। अन्तर्वार्तामा पुगेको विद्यार्थी लगभग लगभग बिरलै मात्रामा चाहिँ त्यो निस्किने, नभए चाहिँ सबै सिफारिसै छैन अहिलेसम्मको रेकर्ड। नेपालभरिको सिफारिसको रेसियो त हाम्रोभन्दा अरू कसैको छैन, किनभने प्रत्येक प्रदेशमा चाहिँ उत्कृष्ट सिफारिस भनेको हाम्रै हो। त्यही भएर चाहिँ अन्तर्वार्ताको समस्या भएन। अब चाहिँ तपाईँले हेर्ने भनेको चाहिँ लिखित राम्रो गर्नुभएको चाहिँ फिजिकल चाहिँ बेस्ट गर्नुपर्छ। फिजिकलमा 45मा झर्नुभयो भने त्यो गाडी डुब्यो, पल्टियो, तपाईँले चाहिँ 50मा 50 ल्याउनु पर्ने हुन्छ है। ख्याल गर्नु ल, 50मा 50 फिजिकल। सो भोलि बिहानबाट कुद्न थाल्ने हो, बिहानतर्फ फिजिकल, किनभने तपाईँहरूको पछि पनि फिजिकल बिहानै राख्छ, त्यही भएर चाहिँ बिहान फिजिकल बेलुका क्लास लिने अरू प्रदेशको। 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बाघ मारेमा कति समय चाहिँ कैद सजाय हुने व्यवस्था छ? संरक्षित जनावर बाघहरू, गैँडाहरू यस्तो माऱ्यो भने ए 5देखि 15 वर्ष हो कि, बी 5देखि 10 वर्ष हो, सीमा 10देखि 15 वर्ष हो, डीमा चाहिँ 20 वर्ष भनेको छ। हामीले थाहा छ बाघ गैँडा जस्ता ठुला जनावर मारेको खण्डमा चाहिँ 5देखि 15 वर्ष चाहिँ के हुन्छ त, कैद सजाय हुन्छ है। अर्को 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति सालमा लागू भएको?
यहाँ चाहिँ कति सालमा जारी गरिएको सोधेको छैन, कति सालमा लागू गरेको सोधेको छ। नियमावली भनेको चाहिँ नियमावली चाहिँ त्यही दिन जुन दिन जारी भएको छ, प्रकाशित भएको छ राजपत्रमा, त्यही दिनबाट लागू हुन्छ। नियम भनेका कुराहरू चाहिँ एकदमै स्ट्रिक्ट हुन्। तर यो ऐनहरू भनेका चाहिँ के हुन्छन् त भन्दा चाहिँ ऐनबाटै चाहिँ नियमावली बनाउने हो। तर चाहिँ ऐन यसको चाहिँ जारी प्रकाशित राजपत्रमा प्रकाशित 29 सालमा भएको थियो, तर लागू चाहिँ 30बाट भएको थियो है। 30बाट भएको थियो। असोजको, यो असोज भनेको चाहिँ कति महिना भयो त? 6 महिना कति भयो त? 6 महिनाको 4 गतेबाट होइन। सो यसको 30 भयो है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 त्यो राजपत्रमा प्रकाशित मिति हो, झुक्किनु नझुक्किनु होला, झुक्क्याउनलाई सोधेको। त्यो कति हो भने 29औँ हो। तर लागू चाहिँ कहिले कति सालबाट भयो भन्दा चाहिँ यो लागू चाहिँ 2030 6 महिना 4 गतेबाट भएको थियो है। सो नझुक्किनु होला, अप्सन ए विक्रम सम्वत 2030बाट। बाँकी 29 28 32 भनेको चाहिँ यो झुक्क्याउनलाई राखेको है। राजपत्रमा प्रकाशित भएको चाहिँ कति हुन्छ? 2029 यो 11 28 हुन्थ्यो है, 11 2 र 28 यो हुन्थ्यो। तर हामीलाई चाहिँ यो लागू भनेको हुनाले चाहिँ यो माथिको राइट मान्नु पर्यो है। सो नझुक्किनु होला। अर्को 39मा जाउँ। वनमा गस्ती गर्न जाँदा के कुरामा ध्यान दिनुपर्छ त गस्तीमा जाँदाखेरि है? ए एक्लै जाने, जान हुँदैन, हामी जाँदैनौँ होइन। बीमा खाली हात जाने, सीमा समूहमा जाने, डीमा रातिमा जाने। अब यसमा सिम्पल हामीले के छ, हामी चाहिँ समूहमा जानुपर्छ। गस्ती भनेको न्यूनतम पनि दुईजना साथी भएर जानुपर्छ भनेर चाहिँ कति पढाएँ, अब त्यही त हो नि होइन। सो 39को के भयो त? समूहमा जानुपर्छ। 39को C is the right answer है। अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 39 पछि 39को सी पछि 40मा जाउँ। अर्ना कहाँ पाइन्छ? अर्ना कहाँ पाइन्छ? पसलमा पाइन्छ भन्ने विद्यार्थीहरू पनि हुनुहुन्छ होइन। अर्ना कहाँ पाइन्छ भने अर्ना बियर पसलमा पाउँछ सर होइन। अर्ना कहाँ पाइन्छ त? सिम्पल छ तपाईँलाई चाहिँ। ए बर्दिया राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, सी कोशी टापु वन्यजन्तु आरक्ष, डीमा मकालु वरुण राष्ट्रिय निकुञ्ज। यसको उत्तर के हो त? अर्ना कहाँ पाउँछ त? अर्ना कोशी टापुमा पाउँछ। नेपालको एउटा मात्र वन्यजन्तु आरक्षण भनेको कोशी टापु वन्यजन्तु आरक्षण हो होइन। 2032 सालमा स्थापना भएको होइन। कोशी टापुमा अर्ना चाहिँ 498 रहेका, यी पढ्नु भएको छ त तपाईँले चाहिँ 3-3 वर्षको अन्तरालमा हामीले अर्ना गणना गर्छौँ, त्यही कुराहरू हो कोशी टापु वन्यजन्तु आरक्षण। अर्को 41 नम्बरको प्रश्नमा यस प्रकार रहेको छ, हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? ए व्यक्तिगत विवरण सोध्ने काम, सोध्न परिहाल्यो नि, हिरासतमा त्यही अनुसन्धानकै लागि राखिने हो। बी अपराध गरेको कारण सोध्ने, त्यो पनि सोध्न पाइन्छ। सी अपराध गराउनेको बारेमा सोध्ने, त्यो पनि पाइन्छ। डी कुटपिट गर्ने। अब यो के हो त? हामीले कुटपिट गर्न हुँदैन। तपाईँले कतिपटक भने नराम्रो गतिविधि नराम्रो काम गर्ने होइन मेरो विद्यार्थीहरूले। सो कुनै पनि शारीरिक वा मानसिक यातना दिने, कुटपिट गर्ने, गाली गलौज गर्ने गर्न हुँदैन। उसलाई सम्मानजनक व्यवहार गर्नुपर्छ, मित्रता सौसरको व्यवहार गर्नुपर्छ, सम्मानजनक व्यवहार गर्नुपर्छ भनेर पढ्नु भएको छ नि। सो कुटपिट चाहिँ गर्न हुँदैन। यो पहिले सोधेको पुरानो प्रश्न हो, नयाँ कोही पनि होइन है। हिरासतमा रहेको थुनुवालाई चाहिँ गर्न नहुने काम के हो त? कुटपिट गर्न हुँदैन। माथि के गर्न नहुने भनेको छ? कुटपिट गर्न नहुने। सो 41को डी भइ नै हाल्यो। यहाँसम्म मिलेको होला सबैको, सायद यहाँसम्म कसैले पनि बिगार्नु भएको छ जस्तो मलाई लागेन, किनभने एकदमै बेसिक लेभलका क्वेसन सोधेको छ। अब 42 नम्बरको यस प्रकार रहेको छ, राष्ट्रिय बाघ संरक्षण समितिको सङ्घीय अध्यक्ष को हुने व्यवस्था छ? जुनसुकै सोधे पनि राष्ट्रिय बाघ संरक्षण समितिमा को हुन्छ त? त्यो देशको अहिलेको कार्यकारी जो छ त्यही हुन जान्छ। ए वन मन्त्री, बी गृहमन्त्री, सी कानुन मन्त्री, डी प्रधानमन्त्री भनेको चाहिँ आँखा चिम्म गरेर चाहिँ यसको चाहिँ देशको प्रधानमन्त्री नै के हुन जान्छ त? यो प्रधानमन्त्री हुन जान्छ है। सो यसमा पनि ठुलो समस्या भएन। अर्को 43 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन टाँचा कति प्रकारका हुन्छन्? ए 3, बी 4, सी 2, डी 6 भनेको छ। वन टाँचा नर्मली टाँचा हामीले चाहिँ डिभिजनले प्रयोग गर्ने टाँचा सोधेको यो चाहिँ खासमा तपाईँलाई चाहिँ टाँचाको प्रकार, किनभने समिलहरूले अरूले प्रयोग गर्ने टाँचा हामीले काउन्ट गर्दैनौँ। वन टाँचा भनेको वनको नर्मली अफिसियल्ली रूपमा प्रयोग गर्ने टाँचा हुन्, ती समिलका टाँचाहरू ती टाँचाहरू हामीले काउन्ट गर्दैनौँ। त्यही भएर त्यो टाँचा कति भयो त? 4 प्रकारको भयो है। 3 4 2 6 भनेको छ। यो टाँचा वन टाँचा, वन शब्द नराखेर टाँचा मात्रै भनेको भए चाहिँ फेरि टाँचा त्यो समिलका टाँचा अरू टाँचा पनि आउँथे, तर हामीले चाहिँ वन टाँचा भनेको वन कार्यालयले प्रयोग गर्ने टाँचा भन्न खोजेको। त्यो तपाईँले 4 प्रकारका छन्, बबिका, बबिजा, बबी विकास, बबी बिक्री। किनभने नर्मली हामीले अफिसियल्ली वनले प्रयोग गर्ने टाँचा त्यही नै हो, बाँकी ती समिलहरूले उद्योगहरूले मिली प्रयोग गर्ने टाँचा ती फरक हुन्, ती काउन्ट हुँदैनन्, वनभित्र पर्दैन। अर्को 44 नम्बरको प्रश्न यस प्रकार रहेको छ, फेवा जलाधार क्षेत्रलाई चाहिँ कहिले संरक्षित जलाधार घोषणा गरिएको हो भनेर सोधेको छ है। फेवा जलाधार क्षेत्रलाई चाहिँ कहिले संरक्षित जलाधारको रूपमा चाहिँ घोषणा गरिएको त? ए विक्रमसम्म 2077 सालमा, बी विक्रमसम्म 2078 सालमा, सी विक्रमसम्म 2079 सालमा, डी विक्रमसम्म 2076 सालमा भनेको छ। तपाईँले पनि कमेन्ट गर्नु पऱ्यो विद्यार्थीवर्गले है। यसको चाहिँ कमेन्ट गर्नु तपाईँले चाहिँ कति कति सालमा चाहिँ गरिएको तपाईँले कमेन्ट गर्नु होला। यसको उत्तर के हो त? यसको सही उत्तर हो ए विक्रमसम्म 2077 सालमा चाहिँ फेवा जलाधार क्षेत्रलाई चाहिँ संरक्षित जलाधार क्षेत्रको रूपमा चाहिँ के गरेको थियो त? घोषणा गरेको थियो है। यसो तपाईँ सिम्पल उत्तर के मान्नुपर्छ भन्दा चाहिँ 77 साल भनेर चाहिँ सम्झिनु पर्यो है। ल अब अर्को प्रश्न जाउँ, प्रश्न नम्बर ल सरी यो जलाधार भन्यो भने यो 68 सालमा है। ए, फेवा जलाधार क्षेत्रको कहिले यो 68मा गरेको, 67 होइन, यो 68मा गरेको है। यसलाई चाहिँ तपाईँले 68 मान्नु होला, यो 68, यसलाई कति मान्नु होला? यसलाई 68 मान्नु होला है त। यो 68मा गरेको, 67मा होइन, 67मा अर्को, यो 68मा है। फेवालाई चाहिँ गरेको त फेवालाई चाहिँ 2068 सालमा चाहिँ यसलाई चाहिँ संरक्षित जलाधार क्षेत्रको रूपमा घोषणा गरेको है। ल अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 45। 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ। साक्षरता ज्यादै कम भएको गाउँमा चाहिँ वन संरक्षणबारे प्रचार प्रसार गर्ने सबैभन्दा उपयुक्त माध्यम कुन हो? पुरानै प्रश्न हो यो, नयाँ होइन। ए रेडियो एफएम कार्यक्रमबाट हुनसक्छ, बी भित्ते लेखनबाट हुनसक्छ, सी पम्पलेटबाट, डी जुम मिटिङबाट। यो तपाईँलाई अस्ति कोशीलाई सोधेको प्रश्न हो, फेरि यो नयाँ प्रश्न होइन, यो अस्ति भर्खरै कोशीलाई सोधेको हो। यो कोशीलाई पनि सोधेको र पहिला कर्णालीलाई पनि सोधिसकेको प्रश्न हो फेरि है। यो साक्षरता निकै कम भएको ठाउँमा जहाँ चाहिँ लेखपढ गरेका हुँदैनन्, पढ्न जानेका हुँदैनन्, त्यस्तो गाउँमा चाहिँ के गरिन्छ त भन्दा चाहिँ त्यस्तोतिर चाहिँ के गरिन्छ त रेडियो कार्यक्रम गरिन्छ। नेपालमा रेडियो त पहिले विक्रमसम्म 2007 साल चैत्र 20 गतेबाट सुरु भएको थियो। नेपालमा गाउँघरमा रेडियो कार्यक्रम बढी सुन्छन्, लेखपढ गरेका कम हुन्छन्, त्यही भएर चाहिँ यस्तो सम्झिनु पर्यो रेडियो एफएम कार्यक्रम है। 45को ए। यहाँसम्म I think सबैको मिलेको होला है। ल अर्को 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 46मा जाउँ। 46 नम्बरको प्रश्न, प्रचलित वन ऐन र नियमावली अनुसार निजी वन दर्ता कहाँ गर्नुपर्छ? हेर्नुहोस् त, तपाईँले ठ्याक्कै अस्ति मैले सोध्छ परीक्षामा यो निजी वनको कुरा झुक्क्याउनलाई सोध्छ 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 भनेको थिएँ, तपाईँले ठ्याक्कै सोधिएछ यो प्रश्न है। निजी वन चाहिँ कहाँ गरिन्छ त भनेर सोधेको छ। यो प्रचलित वन ऐन नियम निजी वन दर्ता कहाँ गरिन्छ त? निजी वन सिम्पल, यो सिफारिस लिनु पऱ्यो भने डिभिजन वन कार्यालयबाट लिने हो, तर दर्ता चाहिँ कहाँ गरिन्छ त? स्थानीय तहमा गर्ने गरिन्छ। यो आँखा चिम्मा गरेर यो बी मान्दा राइट मान्दा हुन्छ है, B is the right answer. So प्रचलित वन ऐन र नियमावली अनुसार चाहिँ निजी वन कहाँ दर्ता गर्नुपर्छ त? हामीले स्थानीय तहमा दर्ता गर्नुपर्छ। तर सिफारिस कहाँबाट लगेर जाने भने त्यो चाहिँ डिभिजन वन कार्यालयबाट सिफारिस लिएर जानुपर्छ है। ल यो कुराहरू भइ नै हाल्यो। 47 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम संरक्षित क्षेत्रभित्र वन्यजन्तुले क्षति गरेको अवस्थामा राहत माग गर्दा पीडितले कहाँ निवेदन दिनुपर्छ भन्न खोजेको, संरक्षित क्षेत्र बाहिर डिभिजन वन कार्यालयमा भइ नै हाल्यो। संरक्षित क्षेत्रभित्र भयो भने खण्डमा चाहिँ कहाँ माग गर्नुपर्छ त भनेर सोधेको छ। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम संरक्षित क्षेत्रभित्र वन्यजन्तुले चाहिँ क्षति गरेको खण्डमा चाहिँ राहत माग गर्दाखेरि कहाँ जानुपर्छ त? त्यो संरक्षित क्षेत्रको कार्यालय भनेको निकुञ्ज कार्यालय हुनसक्छ, त्यो निकुञ्ज आरक्षण कार्यालय जुन पनि हुनसक्छ, त्यस ठाउँमा माग्न सकिन्छ। सो यसलाई चाहिँ सिम्पल संरक्षित क्षेत्रको कार्यालय राइट मान्दा हुन्छ है। विभागमा चाहिँ होइन, यो चाहिँ संरक्षित क्षेत्रको कार्यालय भनेको निकुञ्ज कार्यालय, आरक्षी यी कार्यालयमा माग्ने हो, कार्यालय हो नि त, किनभने यता डिभिजन वन कार्यालय हो, उता चाहिँ यता कि त वन विभाग भएको, उता चाहिँ निकुञ्ज विभाग हुन्थ्यो, त्यो मिल्थ्यो। तर तपाईँले झुक्क्याउनको लागि चाहिँ निकुञ्ज विभाग राखेको हो, निकुञ्ज विभाग चाहिँ हुँदैन है, संरक्षित क्षेत्र कार्यालय नै हुन्छ। सो 48 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सामान्य अवस्थामा वन क्षेत्रमा वृक्षारोपणका लागि खनिने खाडलको चाहिँ साइज कति हुन्छ भनेर सोधेको छ। भनेको वृक्षारोपणका लागि दुई प्रकारको हुन्छ, एउटा चाहिँ फलफुल प्रजाति र डाले घाँस भयो भने चाहिँ त्यो फरक हुन्छ, अर्को सामान्य प्लान्टेसन गर्ने बिरुवाको लागि हो भने त्यो फरक हुन्छ। अब हामीले चाहिँ सामान्य अवस्थामा वन क्षेत्रमा वृक्षारोपणको लागि चाहिँ खनिने खाडलको स्ट्यान्डर्ड साइज कति हुन्छ भनेर सोधेको छ। ए 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटर इन्टु 45 सेन्टिमिटर भनेको छ, अर्को 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटर भनेको छ, अर्को सीमा चाहिँ 30 सेन्टिमिटर इन्टु 20 30 सेन्टिमिटर इन्टु 15 सेन्टिमिटर, डीमा माथिका कुनै पनि होइन भनेको छ। हामीले चाहिँ सामान्य प्लान्टेसन गर्ने बिरुवाको लागि चाहिँ लम्बाइ चौडाइ र उचाइ के गर्नुपर्छ, 30 बाई 30 बाई 30 सेन्टिमिटरको राख्नुपर्छ है। अनि डाले घाँस प्रजाति र फलफुल प्रजातिको हो भने चाहिँ यो डाले प्रजाति है, डाले घाँस नझुकिनलाई यो प्रश्न धेरै पटक मैले त्यो आन्तरिक परीक्षामा पनि राखेँ, तपाईँले चाहिँ धेरै पटक मिलाउनु भएको छ। डाले घाँस भयो, अर्को फलफुल होइन, फलफुल प्रजातिको हकमा चाहिँ यो साइज हुन्छ, कुन त 45 बाई 30 बाई 30 सेन्टिमिटर, लम्बाइ चौडाइ उचाइ यस्तो राखेको हुन्छ डाले घाँस र फलफुल प्रजाति। तर सामान्य वृक्षारोपण गर्ने बिरुवाको लागि हो भने वृक्षारोपण गर्ने बिरुवाको हकमा चाहिँ यो बिरुवाको हकमा चाहिँ के गरिन्छ त, त्यतिखेर चाहिँ यो 30 बाई 30 बाई लम्बाइ चौडाइ उचाइ 30 30 30, अब तपाईँले 30 बाई 30 पढ्नु भएको छ भने त्यो 30 बाई लम्बाइ चौडाइ मात्रै पढ्नु भएको थियो, त्यो उचाइ पनि 30 सेन्टिमिटर राख्नुपर्छ भन्ने कुरा मात्रै हो, केही नयाँ नौलो होइन। 30 बाई 30 30 भनेको केही कुरा होइन, लम्बाइ चौडाइ उचाइ राखेको हो। So B is the right answer है। तपाईँले चाहिँ बीलाई चाहिँ राइट मान्नु होला। सबैले मिलाउनु भएको छ, बिगार्नु भएको छैन, किनभने पढेको विद्यार्थी सबै पढाएकै क्वेसनहरू। अर्को क्लासको लागि त भनिसकेँ मैले तपाईँलाई चाहिँ क्लास भोलिबाट हुँदैछ तपाईँहरूको चाहिँ लुम्बिनी र मधेसको। सो जोइन आजैबाट गर्न सक्नुहुन्छ, भोलि बेलुकाबाट क्लास सुरु हुन्छ है। अब अर्को 49 नम्बरको प्रश्न यस प्रकारको छ, कुटकी प्रजातिको कुन भाग प्रयोग गरिन्छ भनेर सोधेको छ। कुटकीको, कुटकी नियोपिकोराइजा स्कुलिफ्लोरा भन्छौँ नि हामीले होइन। यो चाहिँ तपाईँले चाहिँ ए पात, बी फुल, सी फल, डी जरासहितको काण्ड भनेको छ। आँखा चिम्म गरेर डीलाई राइट मान्नु पऱ्यो होइन। यसलाई चाहिँ कुटकी प्रजातिको कुन भाग प्रयोग गरिन्छ त? जरासहितको काण्ड भाग हामीले प्रयोग गर्छौँ। अर्को 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरण बाहेक वन तथा वातावरण र माताहतका रहेका माताहतका समेत गरी आर्थिक कारोबार गर्ने कति सरकारी कार्यालय रहेका छन् भनेर सोधेको छ। ए 15वटा, बी 16वटा, डी 17वटा, डी 18वटा भनेको छ। आँखा चिम्म गरेर तपाईँले चाहिँ यसको चाहिँ कतिवटा हो भन्दाखेरि चाहिँ गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरण बाहेक छुट्याउने हो भने चाहिँ बाँकी चाहिँ 16वटा रहन्छन् है त। सो यसको एन्सर चाहिँ 16वटा मान्नु होला। सो सबैले 16वटा लगाउनु भएको छ कि छैन कमेन्ट पनि गर्नु होला है, मिलाउनु भएको छ कि छैन। अलिकति थोरै बाहिरको क्वेसन जस्तो तपाईँलाई यो छ, तर यो पनि तपाईँलाई चाहिँ साइडमा अलरेडी छ। 51 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन पैदावार भन्नाले केलाई बुझाउँछ? ए गैर काष्ठ वन पैदावार, बी काष्ठ पैदावार, सी वनमा पाइएको चट्टान, माटो, पानी, नदीजन्य र खनिजन्य पदार्थ, डी माथिका सबै भनेको चाहिँ आँखा चिम्म गरेर। यो तपाईँलाई चाहिँ हेर्नुहोस् त, यो वन ऐन 2076 अथवा चाहिँ प्रदेशका वन ऐनहरूको पनि हेर्नुभयो भने विषय र त्यो दफा 2 मा विषय र प्रसङ्गले अर्को अर्थ नलागोस् भनेर परिभाषा जुन छुट्याइदिएको छ त्योबाट यो प्रश्न स्योर सोध्छ भनेको थिएँ यो, किनभने पहिला पनि यही प्रश्न सोधेको हो, नयाँ नौलो होइन, यही प्रश्न सेम हुबहु यही प्रश्न सोधेको थियो। यसको आँखा चिम्म गरेर हामीले माथिका सबै, किनभने यी सबै वन पैदावार हुन् है। तर फेरि यहाँ सुन्नुहोस् है, खनिजन्य पदार्थभित्र कुन पर्दैन भनेर पहिला गण्डकीलाई सोद्धा के अरे कोशीलाई सोद्धाखेरि झुक्क्याएको थियो तपाईँहरूलाई। खनिज पदार्थभित्र चाहिँ यो पेट्रोलियम पदार्थ र ग्यासीय पदार्थ चाहिँ वन पैदावार होइन, तर यहाँ चाहिँ नर्मल अरू खालका पदार्थहरू चाहिँ खनिज पदार्थ हुन् है, यी चाहिँ वन पैदावार हुन् भनेर सम्झिने, नझुकिने। मैले के भने यो खनिज पदार्थभित्र पनि यो पेट्रोलियम पदार्थहरू भए, ग्यासीय पदार्थहरू चाहिँ वन पैदावार होइनन् है। तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यहाँ झुक्क्याउँछ, होइन होइन भन्यो भने त्यतिखेर नझुकिनु होला। अर्को 52 नम्बरको प्रश्न यस प्रकार रहेको छ, साल कस्तो प्रजाति हो? साल भन्दा कस्तो किसिमको हो त? ए सदाबहार हो कि सधैँभरि हराभरा हुने अथवा चाहिँ एभरग्रिन हो कि, बी पतझड हो कि पातझड डेसिडियस फरेस्ट हो कि, सी हिमाली हो कि, डी फुल नफुल्ने हो भनेको छ। आँखा चिम्म गरेर पतझड तराईमा पाउने, पात झर्ने, सालको पात टपरी टपरी पढ्नु भएको छ नि होइन, डेसिडियस ट्री हो है, सालको पातहरू झर्छ। अर्को 52 नम्बर 53 नम्बरमा जाउँ, यस प्रकार रहेको छ, सामुदायिक वन उपभोक्ता समूहले वार्षिक यो आम्दानी हुनुपर्ने आप कति प्रतिशत रकम वन ए आम्दानीको हुनुपर्ने है, त्यहाँ यो टाइपिङ मिस्टेक भएछ, आम्दानीको मान्नु होला है। वार्षिक आम्दानीको कति प्रतिशत रकम वन विकास खर्च गर्नुपर्छ भन्ने सोधेको छ। आँखा चिम्म गरेर सामुदायिक वन उपभोक्ता समूहले वार्षिक आम्दानीको कति प्रतिशत रकम चाहिँ वन विकास कोषमा खर्च गर्नुपर्छ त? ए बढीमा 25% हो कि, बीमा बढीमा कम्तीमा बढीमा 25% हो कि, बीमा कम्तीमा 25% हो कि, सीमा चाहिँ बढीमा 10% हो कि, डीमा कम्तीमा 10% हो भनेर सोधेको छ। तपाईँ चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ सामुदायिक वन उपभोक्ताले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ न्यूनतम पनि सामुदायिक वन उपभोक्ता समूहले वार्षिक आम्दानीको कम्तीमा पनि पढ्नु भएको छ नि, थोरैमा पनि 25% चाहिँ छुटाउनै पर्छ वन विकासको लागि होइन। सो आँखा चिम्म गरेर कम्तीमा 25% टिक लगाउनु पऱ्यो है। बढीमा 25 भनेको धेरैमा 25 छुटाउने होइन, कम्तीमा थोरैमा 25 छुटाउनु पऱ्यो, त्योभन्दा माथि जति छुटाउँदा पनि हुन्छ होइन। यो सिम्पल कुरा छ। अर्को, सामुदायिक वन उपभोक्ता समितिमा कति प्रतिशत महिला हुनुपर्छ अथवा सामुदायिक वन उपभोक्ता समूह गठन गराउँदै गर्दाखेरि 15 जनाको त्यसको त्यो अनुसार ऐन अनुसार चाहिँ प्रदेशको ऐन अनुसार चाहिँ महिलाको सहभागिता कति हुनुपर्छ त? तपाईँले पढ्नु भएको छ, महिला पुरुष बराबर हुन्, एक रथका दुई पाङ्ग्रा हुन्, एक सिक्काका दुई पाटा हुन् भनेर मैले पढाएको थिएँ नि। ए 33% हो कि, बी 40% हो कि, सी 45% हो कि, डी 50% हो? महिला र पुरुष बराबर हुनुपर्छ, 50% महिलाको पनि प्रतिनिधित्व हुनुपर्छ। चारवटा ठुला पोस्टहरूमध्ये दुईवटा ठुला पोस्टहरू महिलालाई पनि दिनुपर्छ भन्ने पढ्नु भएको छ नि, हो त्यही नै हो, पुरानै प्रश्न हो यो पनि। यहाँसम्म त लगभग लगभग सबैले मिलाउनु भएको छ होइन, लगभग लगभग एउटा बिग्रियो होला तपाईँलाई बिगारे पनि, नभए त सबैले मिलाउनु भएको छ जस्तो लाग्छ मलाई। अब 55 नम्बरमा जाउँ, मैले कतिमा 54 55, ल ठिकै छ, 55 नम्बर नै हो। अब 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ है, ल हेर्नुहोस् त, संरक्षित क्षेत्रभन्दा बाहिर रहेको वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन कसको कार्यक्षेत्रभित्र पर्छ? संरक्षित क्षेत्रभित्र भयो भने वार्डेन संरक्षकको वरिष्ठ संरक्षण अधिकृत भन्दा हुन्छ। संरक्षित क्षेत्र बाहिर भनेछ भने सिधै डिभिजनल वन अधिकृत आँखा चिम्म गरेर ए प्रमुख संरक्षण अधिकृत राखेको छ अप्सन, बीमा प्रमुख जिल्ला अधिकारी, सीमा डिभिजनल वन अधिकृत, डीमा प्रदेश वन निर्देशक भनेको छ। आँखा चिम्म गरेर तपाईँले चाहिँ सीलाई राइट मान्नु पऱ्यो होइन, डिभिजनल वन अधिकृत हो है। संरक्षित क्षेत्रभन्दा बाहिर रहेको वन्यजन्तुको संरक्षण र व्यवस्थापन चाहिँ कसले गर्छ त? बाहिर चाहिँ डिभिजनल वन अधिकृतले गर्छ। अर्को 56 नम्बरको प्रश्न यस प्रकार रहेको छ, स्थानीय जनतालाई काठ दाउराहरू बिक्री वितरण तथा आपूर्ति गर्न गठन हुने जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षता चाहिँ कसले गर्ने प्रावधान छ? भन्नु खोजेको जिल्ला वन पैदावार आपूर्ति समिति गण्डकी प्रदेशमा 8वटा थिए, ती 8वटा चाहिँ जिल्लामा चाहिँ रहेको चाहिँ अथवा चाहिँ नेपालमा 51वटामा जिल्ला वन पैदावार आपूर्ति समिति गठन छ, त्यसको चाहिँ अध्यक्ष पदमा को बस्छ भन्नु खोजेको आँखा चिम्म गरेर डिभिजनल वन अधिकृत बस्छ। यसमा केही अप्सन हेर्नै पर्दैन, तपाईँले पहिल्यै पढ्नु भएको छ। अब यस्ता प्रश्न त बिगाऱ्यो भने त कामै छैन। अर्को 57 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गैँडाको सिङको बनावट के हुन्छ, केबाट हुन्छ? ए नाक, बी छाला, सी हड्डी, डी रौँ। तपाईँले पढ्नु भएको छ रूपान्तरित रौँको झोप्रो भनेको क्याराटिन तत्त्वबाट बनेको हुन्छ, पढ्नु भएको छ, मैले पढाएको छु नि होइन, रौँबाट है। यसको आँखा चिम्म गरेर रौँ सम्झिनु होला है, रूपान्तरित रौँ नै हो यो, रौँको झुप्रोबाट भनेर सम्झिनु पऱ्यो, रौँबाट है। ल यस सिम्पल छ है। यहाँसम्म त लगभग लगभग 57वटा मिलायो भने लगभग नाम निस्किसक्यो अब तपाईँहरूको, तर फिजिकलमा मिलाउनु पऱ्यो। अब 58 59 60 तिनवटा बिगारे पनि तपाईँलाई केही फरक पर्दैन है, निस्किन्छ। अब 55 56 भन्दा माथि मिलाउनु भएको छ भने फिजिकल राम्रो गर्नुहोस्, अन्तर्वार्ता राम्रोसँग बोल्ने ढङ्ग मिलायो भने निस्किन्छ नाम है। 58 नम्बरको प्रश्न हेर्नुहोस् त यस प्रकारको छ, प्रकाश चाहने प्रजातिका लागि कुन वन सम्बन्धन प्रणाली अवलम्बन गर्न उपयुक्त हुन्छ? भनेको जहाँ चाहिँ एकदमै चाहिँ घाम चर्को पर्छ हैन, घाम चर्को अथवा चाहिँ लाइट डिमान्डर स्पेसिस भन्छौँ हामीले चाहिँ, प्रकाश चाहिने प्रजाति भनेको लाइट डिमान्डर स्पेसिसलाई चाहिँ हामीले चाहिँ त्यस्तो ठाउँमा चाहिँ कुन वन सम्बन्धन प्रणाली लागू गर्नुपर्छ त? ए सरपट कटानी प्रणाली हो कि प्रणाली हुनु प्रणाली भन्छ प्रणाली, बीमा सेल्टर रोड प्रणाली, सीमा छनौट प्रणाली, डीमा मुना प्रणाली भनेको चाहिँ आँखा चिम्म गरेर हामीले निजी वनमा अथवा छिटो बढ्ने प्रजाति हामीले के लगाउँछ तराईमा के लगाउँछ त? तपाईँले तराईतिर हेर्नुभयो भने के लगाएको छ त? तपाईँले चाहिँ मसला प्रजातिहरू रोपेको हुन्छ, त्यसमा चाहिँ एकैचोटि सबै रोप्ने, एकैचोटि सबै काट्ने गर्छ नि, उस्ता उस्तै उमेरका छिटो बढ्ने प्रजाति हामीले सरपट कटानी गर्छौँ। त्यही भएर 58को के भयो त? गर्मी हुने तातो हुने ठाउँमा चाहिँ हामीले चाहिँ सरपट कटानी गर्छौँ। यसलाई हामीले के भन्छौँ त? उता पढ्नु भएको छ नि, क्लियर गर्ने, क्लियर फेलिङ गर्ने भनेर पढाएको छु नि है, क्लियर फेलिङ सिस्टम। तातो गर्मी हुने ठाउँमा अथवा चाहिँ घाम बढी चाहिने ठाउँमा क्लियर फेलिङ सिस्टम गर्ने गरिन्छ है। सो 58को ए भइहाल्यो होइन। 59मा जाउँ। 59को प्रश्न यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय फुल लालीग्रास कुन वनमा पाइन्छ? अस्ति ठ्याक्कै नोटमा राखिदिएको थिएँ, सबै नोटमै छन् हुन त। ए उष्ण प्रदेशीय वन ट्रपिकल फरेस्ट हो कि, बी उपोष्ण सल्लाहको वनमा हो कि, यो पनि होइन। सीमा माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन अथवा upper temperate mixed broadleaf forest हो कि, डी माथिल्लो शीतोष्ण चौडापाते वन upper temperate broadleaf forest भनेको छ। यो चाहिँ मिश्रित वन हो नि त खासमा त, त्यो माथिल्लो चाहिँ शीतोष्ण मिश्रित चौडापाते वनमा C is the right answer है। यसको तपाईँले आँखा चिम्म गरेर चाहिँ 59को सी मान्दा हुन्छ। अर्को 60मा जाउँ। 60 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन मुद्दा चलाउन कुन कुन निकायको चाहिँ राय निकास लिएर सम्बन्धित अदालतमा अभियोग पत्र पेश गर्नुपर्छ भनेर सोधेको छ। यो भनेको तपाईँलाई चाहिँ पहिला सोधेकै हो, तपाईँले चाहिँ उता चाहिँ जिल्ला सरकारी चाहिँ कार्यालयको सरकारी वकिलको चाहिँ राय सल्लाह लिनुपर्छ भनेर चाहिँ तपाईँले पढ्नु भएको छ, त्यही कुरालाई चाहिँ यहाँ सोधेको है। तपाईँलाई चाहिँ त्यही प्रश्न सोधेको। सो हामीले चाहिँ अप्सन मैले उत्तर भनिसकेँ। ए जिल्ला सरकारी वकिलको कार्यालय, बी जिल्ला प्रशासन कार्यालय, सी डिभिजन वन कार्यालय, डी मुख्य न्यायाधिवक्ताको कार्यालय भनेको चाहिँ आँखा चिम्म गरेर चाहिँ हामी चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयको अथवा सरकारी वकिलको चाहिँ विमर्श परामर्श सल्लाह लिएर चाहिँ मात्र हामीले मुद्दा चलाउने नचलाउने कुराहरू हुन्छ। किनभने उनीहरूले चाहिँ पर्याप्त सबुतहरू पुग्यो कि पुगेन भनेर हेरफेर गर्छन्, अनि पुग्यो भने मात्र चाहिँ त्यो चलाउने गरिन्छ। त्यही भएर चाहिँ यसको 60को के भयो त ए एन्सर भयो है। यहाँसम्म सबैले मिलाउनु भएको होला। ओके ल विद्यार्थीवर्गहरू, सो 60को 60वटा प्रश्न सिम्पल प्रश्न छन्, सबै पढेका प्रश्नहरू छन्, तपाईँले पनि एकदम मिलाउनु भयो होला। अब क्लास लिने र क्लास रेगुलर युट्युब हेर्ने भिडियो विद्यार्थीलाई त केही पनि छैन, यो भन्नै छैन मैले चाहिँ केही पनि। अब टार्गेटेड भनेको एउटै प्रदेशमा ढुक्क भएर बस्नु परेन, किनभने सबैको सजिलो प्रश्न आउनु भनेको सबैलाई कठिनाइ हुनु हो कि, किनभने एउटा यता नाम निस्किहाल्छ, अनि नाम निस्क्यो भने यता फिजिकल जाँदाखेरि पछि अन्तिममा फालियो भने अर्को प्रदेशको छुटिसकेको हुन्छ, विकल्प हुँदैन। अनि अब एउटा प्रदेशमा धेरै सजिलो आयो भने अर्को प्रदेशमा पनि त्यति नै सजिलो सोध्ला भन्ने हुँदैन, फाल्नुपर्छ विद्यार्थीलाई। त्यही भएर चाहिँ तपाईँले चाहिँ अलिकति तपाईँले फोकस पुर्याउने, मध्यनजर गर्ने र एउटा न एउटा प्रदेशमा मैले जसरी पनि जागिर खानै छ भनेर चाहिँ सोच्नु पर्यो। त्यही हिसाबले तपाईँले क्लासको लागि आवश्यक छ भने मात्रै, क्लासको लागि हो भने 98 67 97 75 75मा, किनभने लोकसेवा जस्तो चिजहरू हातमा आएको कुरालाई फुत्किन दिन हुँदैन। अलिकति अब्बल तयारी गरियो भने यी सबै प्रश्नहरू तपाईँले यस्ता सिम्पल प्रश्नहरू त तपाईँले आँखा चिम्म गरेर सल्भ गर्न सक्नुहुन्छ। सो 98 67 97 75 75मा वा 97 045 27 397मा वाट्सएप गरेर आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ। जोइनिङ डेजदेखि लिएर कोर्स कम्प्लिट अन्तर्वार्तासम्मको फुल्ली तपाईँले चाहिँ एउटा चाहिँ अन्तर्वार्तासम्मको डेटसम्म हामीले चाहिँ हेरेका हुन्छौँ। रेगुलर इक्जाम हुन्छ, त्यसमा 60वटा प्रश्नको कोर्स पढाइ डेली नै भइ नै हाल्छ, अनि तपाईँलाई चाहिँ नोटहरू डेली उपलब्ध भइ नै हाल्छ, रेकर्डिङ भिडियो डेली उपलब्ध हुन्छ।
सो यो त कति गुणा कति गुणा राम्रो हुन्छ, कति गुणा तपाईँले त्यो क्यालकुलेट पनि गर्न सक्नुहुन्न। सो क्लासको लागि हो भने यो नम्बरमा वाट्सएप गरेर आजैबाट क्लास जोइन गर्न सक्नुहुन्छ। सो भोलिको दिनमा तपाईँहरू चाहिँ यसरी चट्ट तपाईँहरूलाई चाहिँ प्रदेशमा चाहिँ सिफारिस भएको मैले देख्न पाऊँ। I think सबै विद्यार्थीले चाहिँ राम्रो गर्नुभएको छ भन्ने मैले आश बोकेको छु होइन। धेरै विद्यार्थीको प्रतिक्रिया पनि आएको छ, धेरै सर हामीले त 60मा 60 मिलाएका छौँ, कतिपयले बाढी पहिरो आएको छ सर, एकदमै सजिलो प्रश्न आएको छ, हामीले त आगो लगायौँ पनि भन्ने कुराहरू गर्नुभएको छ। सो सबैले चाहिँ शुभकामना छ, राम्रो गरेको होस्। र बाँकी चाहिँ हामी अब फिजिकल राम्रो गर्नु होला। र एकपल्ट कस्तो गर्नुभएको छ तपाईँले चाहिँ कति कति मिलाउनु भएको छ त युट्युबमा आफ्नै युट्युब च्यानल हो, तपाईँले चाहिँ मजाले चाहिँ कमेन्ट गर्नु होला, साथीमा सेयर गर्न नबिर्सिनु होला। सो अन्तर्वार्ताको लागि चाहिँ कुनै जिज्ञासा छ भने तपाईँहरू अन्तर्वार्ताको लागि चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ। माथि दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट चाहिँ मजाले क्लासमा जोइन गरेर चाहिँ भोलिबाट तपाईँहरूको बेलुकाको सेसनमा क्लास सुरु हुँदैछ। सो सबै जोइन गर्न सक्नुहुनेछ है। सो यति भन्दै फेरि पनि शुभकामना दिएँ है, बधाई छ तपाईँलाई चाहिँ धेरै सजिलो प्रश्न छ, मिलाउनु भएको छ सबै धेरै जसोले। हामी फेरि अर्को प्रदेशकोमा चाहिँ फेरि भेट्नेछौँ। सो आजको लागि यति नै। फेरि हामी अब लुम्बिनी प्रदेशको चाहिँ नयाँ सेसनमा हामी भेट्ने र लुम्बिनी प्रदेशको केही भिडियो सेसनहरू म तपाईँलाई भिडियो पनि पेस गर्नेछु। आजको लागि यति नै। शुभ रहोस् दिन सबैको, शुभ रहोस्, शुभ रहोस्। Have a great day everyone. शुभ रहोस् दिन।